प्रशासनिक नेतृत्व र कर्मचारीलाई मात्र बढी निशाना बनाउने गरेको आरोप खेप्दै आएको अख्तियारले पोखरा विमानस्थल निर्माणमा भएको 8 अर्बभन्दा बढीको अनियमिततामा ठूलो सङ्ख्यामा उच्च राजनीतिक नेतृत्वमाथि पनि भ्रष्टाचारको मुद्दा लगाएको छ। भ्रष्टाचारको मुद्दा लागेकाहरूमा वर्षौंदेखि सत्ताको हालीमुहाली गरिरहेका कंग्रेस, एमाले र तत्कालीन माओवादीबाट मन्त्री बनेकाहरू छन्। अख्तियारले एउटै भ्रष्टाचार मुद्दामा यति धेरै पूर्व मन्त्री र सचिवहरू विरुद्ध मुद्दा चलाएको यो विरलै घटना हो। कंग्रेसबाट पटक पटक अर्थमन्त्री बनेका डाक्टर रामशरण महतमाथि मुद्दा लागेको छ। उनी 6 पटक मन्त्री बनेका थिए। भ्रष्टाचारको मुद्दा खेप्ने भीम आचार्य र दीपक अमात्य एमालेबाट मन्त्री बनेका थिए। त्यस्तै पोष्टबहादुर बोगटी माओवादीबाट मन्त्री बनेका थिए। भ्रष्टाचारको मुद्दा लाग्ने रामप्रसाद श्रेष्ठ पनि 2070 सालको खिलराज रेग्मीको चुनावी सरकारमा माओवादीकै सिफारिसमा मन्त्री बनेका व्यक्ति हुन्। बोगटीको निधन भइसकेकाले उनको मुद्दा पूर्व सांसद समेत रहेकी पत्नी राममाया बोगटीमाथि लगाइएको छ। पूर्व मन्त्रीहरूमध्ये रामकुमार श्रेष्ठ यसअघि नै गैरकानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको आरोपमा दोषी ठहर भएका छन्। उनीमाथि पतञ्जलि जग्गा प्रकरणमा पनि मुद्दा चलिरहेको छ। डाक्टर महत बाहेक 4 जना पूर्व पर्यटन मन्त्री हुन्। आयोगले यी 5 पूर्व मन्त्रीहरू, 9 जना पूर्व सचिवहरू, 2 चिनिया कम्पनीका प्रतिनिधिसहित आयोगले यी 5 पूर्व मन्त्रीहरू, 9 जना पूर्व सचिवहरू, 2 चिनिया कम्पनीका प्रतिनिधिसहित 55 जना र 1 चिनिया विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको हो। अख्तियारले पोखरा विमानस्थल निर्माणमा 8 अर्ब 36 करोड रुपैयाँ भ्रष्टाचार भएको दावी गरेको हो। हालसम्म दायर भएको मध्ये बिगोका दृष्टिकोणले कर फर्च्युट आयोगको भ्रष्टाचारको मुद्दापछि यो दोस्रो ठूलो मुद्दा हो। गत वर्ष संसदको सार्वजनिक लेखा समितिले गठन गरेको उपसमितिले पोखरा विमानस्थल निर्माणमा झण्डै 10 अर्ब अनियमितता भएको भनी तयार पारेको प्रतिवेदन अख्तियारमा पठाएको थियो। अख्तियारले पूर्व मन्त्रीहरूलाई नेपाल नागरिक उड्डयन प्राधिकरणको सञ्चालक समिति तत्कालीन अध्यक्षको रूपमा जिम्मेवार ठहराइएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका पर्यटन मन्त्री सञ्चालक समिति अध्यक्ष हुने व्यवस्था छ। अख्तियारले तत्कालीन पर्यटन सचिवहरू सुशील घिमिरे, सुरेशमान श्रेष्ठ, अर्थ सचिव सुमन प्रसाद शर्मा, कानुन सचिव भेषराज शर्मा विरुद्ध मुद्दा चलाएको छ। मुद्दा खेप्ने मध्ये पर्यटन मन्त्रालयका तत्कालीन सचिवहरू रञ्जन कृष्ण अर्याल, मोहन कृष्ण सापकोटा, सुरेश आचार्य छन्। उनीहरू पछि सचिव भएर अवकाश पाइसकेका छन्। नागरिक उड्डयन प्राधिकरणको सञ्चालक समितिका तत्कालीन सदस्यहरू मनरूप शाही, ज्योति अधिकारी, मनोज कार्की, फुर्बा छिरिङ शेर्पा, मदन खरेल विरुद्ध पनि मुद्दा चलेको छ। भन्सार विभागका तत्कालीन महानिर्देशकहरू मुक्तिनारायण पौडेल, सूर्यप्रसाद आचार्य सचिव भएर अवकाश भइसकेका तत्कालीन पूर्व सचिव मधु कुमार मरासिनी, सचिव लोकबहादुर खत्रीलाई पनि प्राधिकरणको सञ्चालक समितिको सदस्यको हैसियतमा काम गरे बापत भ्रष्टाचारको मुद्दा चलेको छ। प्राधिकरणका तत्कालीन महानिर्देशकहरू त्रिरत्न मानन्धर, रतीश चन्द्र लाल सुमन, उपमहानिर्देशकहरू रोशन चित्रकार, ऋषिकेश शर्मा, सुमन कुमार श्रेष्ठमाथि पनि मुद्दा चलेको छ। 4 दिनअघि नलिनचोक हेलिप्याड निर्माणमा समेत भ्रष्टाचारको मुद्दा खेपेका प्राधिकरणका प्रबन्धक मुरारी भण्डारीमाथि पोखरा विमानस्थलको अनियमिततामा पनि मुद्दा लागेको हो। उपसचिव स्तरका थप 20 जना कर्मचारीहरूमाथि पनि अख्तियारले मुद्दा दायर गरेको छ। नागरिक उड्डयन प्राधिकरणका तत्कालीन उपप्रबन्धक र अहिलेका महानिर्देशक प्रदीप अधिकारीमाथि 4 दिनको फरकमा दोस्रो भ्रष्टाचारको मुद्दा दायर भएको हो। खिलराज रेग्मीको सरकारका बेलामा पोखरा विमानस्थलको लागत अध्ययन गर्न परामर्शदाताको समूह गठन भएको थियो। समूहको नेतृत्व गरेका सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार डाक्टर रामकृष्ण तिमल्सेना, विनोदान्त चौधरी र डाक्टर पुरुषोत्तम डङ्गोल विरुद्ध पनि भ्रष्टाचारको मुद्दा दायर भएको छ। डाक्टर तिमल्सेना समावेशी आयोगको अध्यक्षबाट अवकाश भइसकेका व्यक्ति हुन्। उनी केही समय सर्वोच्च अदालतको संवैधानिक इजलासमा विज्ञ समेत नियुक्त भएका थिए। अख्तियारले परामर्शदाता टोलीमा टिम विज्ञ डाक्टर रविन्द्रनाथ श्रेष्ठ, परामर्शदाता टोलीका संयोजक एवं सहप्राध्यापक सूर्य गेवाली, विज्ञका नियुक्त सन्तोष कुमार श्रेष्ठमाथि पनि मुद्दा चलाएको छ। पोखरा विमानस्थल निर्माणको ठेकेदार चाइना एसएमसी इन्जिनियरिङका तत्कालीन regional general manager Liu Chengsung र उक्त कम्पनीका अध्यक्ष वाङबो विरुद्ध पनि भ्रष्टाचारको मुद्दा दायर भएको छ। 55 जना व्यक्तिमाथि भ्रष्टाचारको मुद्दा चलाइएको अख्तियारले निर्माण कम्पनीमाथि पनि अलग्गै मुद्दा दायर गरेको छ। पोखरा विमानस्थल निर्माणको विभिन्न प्रक्रियामा संलग्नहरूले एक एकमुष्ट रूपमा 8 अर्ब 36 करोड रुपैयाँ भ्रष्टाचार गरेको आरोप लगाएको। अख्तियारले विशेष अदालतमा पेश गरेको आरोपपत्र अनुसार अस्वाभाविक रूपमा बढाइएको लागतबाट नै पोखरा विमानस्थल निर्माणमा भ्रष्टाचार भएको हो। पोखरा विमानस्थल निर्माणका लागि 169.69 मिलियन अमेरिकी डलर लाग्ने भनिएको थियो। त्यसमा 13% भ्याट र 3% कन्टिन्जेन्सी रकम पनि जोडिएको छ। तर लागत बढाइएपछिको सम्झौतामा 244.04 मिलियन डलर पुर्याइयो। अख्तियारको दाबी अनुसार त्यसरी अस्वाभाविक रूपमा 74.34 मिलियन अमेरिकी डलरले लागत बढाउँदा भ्रष्टाचार भएको हो। अख्तियारले लागत बढाइएको रकमलाई तत्कालीन विनिमय दर अर्थात् 112 रुपैयाँ 55 पैसाका दरले हिसाब गरेर 8 अर्ब 36 करोड रुपैयाँ भ्रष्टाचार भएको दावी गरेको हो। चुनावी सरकारका पालामा मन्त्री बनेका रामकुमार श्रेष्ठमाथि नेपाल नागरिक उड्डयन प्राधिकरणको अध्यक्षको हैसियत दुरुपयोग गरेको आरोप छ। प्रभावग्राही नभएका टेन्डरहरू रद्द गर्नुपर्नेमा प्राधिकरणको सञ्चालक समितिबाट गलत निर्णय गरेको आरोप उनीमाथि छ। कानुनमा नभएको परामर्शदाता टोली गठन गरेर लागत इस्टिमेट बढाउने काम गरेकोमा अख्तियारले उनीमाथि प्रश्न उठाएको हो। अख्तियारले उनीमाथि कुनै आधार बिना विमानस्थल निर्माणको लागत बढाएको र अस्वाभाविक मूल्य कायम गरेको आरोप लगाएको छ। अख्तियारले पूर्व मन्त्री भीमप्रसाद आचार्यले पोखरा विमानस्थलको ठेक्का अघि बढाउने निर्णयमाथि जिम्मेवार ठहराएको हो। सुरुवाती चरणदेखि नै गलत काम भएको थाहा पाउँदा पाउँदै अस्वाभाविक रूपमा लागत बढाइएको ठेक्का अघि बढाएर भ्रष्टाचार गरेको आरोप उनीमाथि छ। अख्तियारले अर्का मन्त्री दीपक चन्द्र अमात्यमाथि रद्द गर्नुपर्ने टेन्डर अघि बढाएर भ्रष्टाचार गरेको आरोप लगाएको हो। उनले लागत बढाएको कामको पुष्टि नगरी मन्त्रीका हैसियतको अर्थ मन्त्रालयमा ऋण माग्ने काम गरेको भन्दै प्रश्न उठाएको हो। परिमार्जित लागत र डिजाइन अनुसार स्वीकृति दिने फाइल मन्त्री परिषदमा पेश गरेकोमा पनि उनीमाथि प्रश्न उठेको छ। चीनको एक्जिम बैङ्कसँग ऋण सहायता माग्ने भनी गरेको निर्णयमा प्रश्न उठाई अर्थमन्त्री डाक्टर रामशरण महतमाथि मुद्दा दायर गरिएको देखिन्छ। सुरुदेखि नै विमानस्थल निर्माणको ठेक्कामा भ्रष्टाचार भएको थाहा हुँदाहुँदै बदनियत राखी काम गरेको आरोप उनीमाथि रहेको छ।